अहिले बराका सञ्चालक फरार भएको 6 महिना भयो, तर कसैले पनि पक्रिन सकेको छैन। किन भन्दाखेरि हामीले बोल्न सक्दैनौँ, हामीले जहाँ बोल्छौँ हाम्रो आवाजहरू सुनिँदैन, दबाइन्छ। यसरी गर्दाखेरि म के भन्न चाहन्छु भने यो महाभोज कुनै पनि फिल्मको कथामा आधारित थिएन, यो एकदम वास्तविक सरकारी पीडितको हकमा छ। यो अर्ग्यानिक फिल्म हो, सबैले हेर्नुपर्छ। धन्यवाद।
नगरमा पनि अब यो अहिलेको मेयरले त होइन होला, अघिल्लो मेयरदेखि चाहिँ यही काम गरेको होला र यसरी
अहिलेको मेयरले होइन भने चाहिँ के कसरी थाहा पाउनुभयो?
अब योभन्दा पहिल्यै चाहिँ डुबेको थियो नि त। यो अहिलेको मेयर आउनुभन्दा पहिल्यै डुबिसकेको थियो, यो बन्द भइसकेको थियो।
भनेपछि धरानको अवस्था र यो अहिलेको फिल्मको लगभग लगभग
100% यही जस्तो लाग्छ मलाई अहिले। तर अहिलेको मेयरले पनि त्यो सङ्कष्ट घोषणा गरेको छैन, किन हो अब यहाँ?
भनेपछि अब यो अहिले जुन
नारा सुरु भयो क्या,
सत्य कहिले लुक्दैन,
सत्य कहिले लुक्दैन।
बाहिर आन्दोलन सत्य कहिले।
ल हेर्नु, यो पात्र चेन्ज गरेर गर्ने बित्तिकै यस्तो माहौल हुन्छ। त्यही भएर खुसी छु, ह्याप्पी छु एकदमै।
नेपाली दर्शककै लागि नेपाली चलचित्र बन्ने हो। खासमा बाहिरको, नेपाल बाहिरको दर्शकहरूको लागि नेपाली चलचित्र नेपाली फिल्म मेकरले बनाउनुहुन्न। तपाईँ हामीहरूकै लागि नेपाली फिल्म मेकरले चाहिँ निर्माताहरूले चलचित्र बनाउने हो। सो नेपाली चलचित्र हेर्ने बानी बसालौँ। राम्रो।
मल्लिका महत, नायिका मल्लिका महत। यसै गरी अति नै चर्चित पछिल्लो समयकी व्यस्त नायिका अञ्जना बराइली। अब यो सबै सिनेमाको निर्देशक हाम्रो आदरणीय व्यक्तित्व, हामीलाई थाहा छ नोभेम्बर रेन हाम्रो धरानसँगको सम्बन्ध, यी सबै कुराहरू आदरणीय दिनेश रावज्यू म स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी हाम्रो मिडिया कोअर्डिनेटर आदरणीय सर जीवन पराजुली सर, म स्वागत सम्मान गर्न चाहन्छु हाम्रो धरानमा। लगायत सम्पूर्ण टिमहरू आउनुभएको छ, उहाँहरू सबैलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रममा हाम्रो आदरणीय व्यक्तित्व प्रेम सुब्बा, आदरणीय दाई कलाकार प्रेम सुब्बा दाई हुनुहुन्छ। जहाँ हुनुहुन्छ दाई हात उठाइदिनुहोस्, सक्नु भने अगाडि आइदिनुहोस्, एकदमै स्वागत गर्न चाहन्छु। र काठमाडौँबाट नै सहकारी पीडित बचत सङ्घ महासङ्घका अध्यक्ष कुशल सर पनि आउनुभएको छ हाम्रो बिचमा। कुशल सर स्वागत छ यहाँलाई। अब यति भइसकेपछि हामीलाई पूर्ण रूपमा थाहा भयो चलचित्रको विषयवस्तु के कसो छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यसै गरी थुप्रै आदरणीय व्यक्तित्व कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई म एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु, किनभने हामीले 3 बजेदेखि नै प्रतीक्षा गरिरहेका छौँ। र म यस सिनेमाका सञ्चालक कुबेर सिने डिस्ट्रिब्युटर्सका हाम्रो आदरणीय सर पुष्कर सर कता हुनुहुन्छ कि झस्स देखिन्थ्यो, पुष्कर सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब यसै गरी मैले निम्तो दिइरहेको छु सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्ले सर कता हुनुहुन्छ? सन्तोष सर यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू अनि विभिन्न विधामा प्लिज सर त्यही हुनुहुँदैछ ल, प्लिज।
खुसीको माहौलमा दिदी ह्याप्पी बर्थडे टु you.
धेरै धेरै धन्यवाद। हामीले त्यो तयारी गरेको थियौँ, सरप्राइज भनेको सरले खुस्काइदिइहाल्नु भयो। धेरै धन्यवाद सर, त्यो पनि केही छैन। अब ग्रान्ड प्रिमियरको कुराहरू अघि हामीले त्यो बिचमा धेरै कुराहरू गरिसकेका छौँ। धरानमा पछिल्लो समयमा चलचित्रको माहौल बन्दैछ, जारी 51 दिन उनको सिटहरू उत्तिकै रूपमा सबै चलचित्रहरू जुन रूपमा धरानी दर्शकले माया गर्नु भएको छ त्योभन्दा अझ बढी माया गर्ने अर्को चलचित्र महाभोज आइसकेको छ। यो महाभोजलाई पनि उत्तिकै माया गर्नुहुन्छ भन्ने आशाका साथ यो ग्रान्ड प्रिमियर धरानमा हाम्रो विशेष गरी फ्रेन्च सिनेमामा भइरहेको छ। यो एकदमै खुसीको कुरा हो, हो कि होइन भन्नुहोस् त? सबैको हातमा मोबाइल छ, एकचोटि चाहिँ हाम्रो आदरणीय पाहुनाज्यूहरूलाई जोरदार तालीले हाम्रो धरानमा स्वागत गरौँ है त। मैले छुटाउनै नहुने नाम फ्रेन्च सिनेमाका स्टेसन म्यानेजर सन्देश घिमिरे सर, हाम्रो स्वागत गर्छौँ। कुदिराख्नु भएको छ। पछिल्लो रूपमा सम्पूर्ण कामको जिम्मा लिने हाम्रो प्रिय भाइ सुमित कार्की, हेर्नुहोस् त, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् होला।
छुटाएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकदमै स्वागत सम्मान गर्न चाहन्छु, किनकि समयको पाबन्दीको कारणले हो। यहाँहरू जो हुनुहुन्छ यो हलमा, जुन सिटमा तपाईँ बसिराख्नु भएको छ, तपाईँ स्पेसल भएकै कारणले आजको सोमा हुनुहुन्छ। यसकारण हाम्रो तर्फबाट ताली उहाँहरूलाई दिनु होला है। माइक पनि बजेछ। अब धेरै कुरा नगरिकन म उहाँहरूबाट केही कुरा हाम्रो सरबाट सुरु गरौँ। आर्यन सरबाट सुरु गर्छु, त्यस पछाडि हामी फिल्म हेर्न आएका हौँ, त्यसरी प्रतिक्रिया पनि हाम्रो छँदैछ। आर्यन सरलाई यो दिएँ है त। आर्यन सर।
नमस्ते। माइक ल सुन्नु, माइक आउँदैन छोडिदिनु, माइक भन्दा मेरो साउन्ड ठुलो छ। यो सब धरानको मायाले हो। धरानसँगको सम्बन्ध त उहाँले भनिहाल्नुभयो अघि नै। अब धेरै ढिला नगरौँ, 7:30 हुन लागिसकेछ। सिनेमा हेर्नु, सिनेमा हेरिसकेपछि हाम्रो फोटो खिच्ने, तपाईँहरूको रिभ्यू लिने सम्पूर्ण काम हुनेछ। अहिलेलाई चाहिँ सिनेमा हेरौँ सर।
र शुभकामनाको दुई शब्द हाम्रो प्रमुख अतिथि उपमेयर चन्द्र विक्रम बेगाजीबाट। यहाँको पनि यो आवाज त ठुलै छ।
ल धन्यवाद, धन्यवाद, एकदम धन्यवाद सम्पूर्ण यो महाभोज चाहिँ नि चलचित्र टिमका सम्पूर्ण निर्माता, निर्देशक र कलाकार टिम सम्पूर्णलाई नमस्कार, अभिवादन।
बाध्यता।
बिग्रियो क्या अब यो बिग्रिहाल्छ झन् साह्रो। र यो फ्रेन्डसिमा हलमा यो महाभोज हेर्न उपस्थित भएका धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा, पत्रकारसहित सम्पूर्णमा नमस्कार, अभिवादन। म धेरै कुरा लाग्दिनँ। हाम्रा कलाकारज्यूहरू धरान आउनुभएको छ। तपाईँहरूको यो फिल्मको प्रिमियम सो धरानमा चाहिँ जो गरिएको छ यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धरानले चाहिँ तपाईँलाई स्वागत गर्दछ र तपाईँहरूको यो फिल्मलाई पक्कै पनि धरानवासीहरूले असाध्यै माया गरेर हेर्नेछन् भन्ने पूर्ण विश्वास मैले लिएको छु। र यो यसको कथाभित्रको कथावस्तुको बारेमा अब धेरै जानकारी छैन। यो महाभोज पक्कै पनि भोजभन्दा महाभोज भनेपछि यसले केही न केही सन्देश, सामाजिक सन्देश केही चाहिँ नि दिएको छ भन्ने अलिकति छनक छ। हामी हेरौँ यस पछाडि यस फिल्मको बारेमा बोलाउँ। म यति कुरा राख्छु र फिल्मको भव्य सभ्य रूपमा सफल रहोस्, यसले देशमा तताओस् के, यसले एकदम चाहिँ माहौल तताओस्।
हुन्छ, महाभोजले देशको माहौल तताउनेछ र यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला र म हाम्रो अतिथिगण र प्रमुख अतिथिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अपिल गर्दछु। हामी यहाँहरूको प्रतिक्रिया अन्तमा पक्कै पनि लिने नै छौँ।
राम्रो लाग्यो यो जस सहकारीसँग सम्बन्धित अत्यन्त राम्रो लाग्यो होइन। सहकारीहरूलाई नेताहरूले कसरी चाहिँ उयो गरेर हामी दबाएका रहेछन् होइन, त्यो तरिकाको एकदम अत्यन्त राम्रो लाग्यो। यो अहिलेको सहकारी पीडितहरूसँग
अहिले यो फिल्ममा देखाएको जस्तो समाजमा अहिलेको विद्यमान सहकारी छ, तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ?
सहकारी अहिले जति सहकारी पीडितहरू छन् नि, सहकारी पीडितहरू चाहिँ पीडित भएका छन्, जनताहरू पीडितहरू छन्, नेताहरूले कसरी एउटा सर्वसाधारण जनताहरूलाई सामान्य रूपमा एउटा पीडा बनाएर होइन त्यहाँबाट पैसा असुल्ने खालको एउटा भाँडो बनाउने खालको उसमा देखाइएको छ। अत्यन्त राम्रो लाग्यो यो। जस्तो सबै जनताहरूले हेर्नुपर्ने खालको फिल्म रहेछ।
हेर्न
जनताहरूले हेऱ्यो भने जस एउटा पीडित जनताहरूको खुन उम्लिने खालको फिल्म रहेछ, अत्यन्त राम्रो लाग्यो।
राम्रो हस्,
हामीले आज यही आन्दोलन गरेको 19 महिना भइसक्यो। हाम्रो महासङ्घको आन्दोलन र यो सेम लाग्यो, भित्र हृदयदेखि धेरै खुसी लाग्यो। यो गर्ने यो फिल्म निकालिदिएको आयोजक टिमहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जस्तै तपाईँहरूले देखिरहेको आन्दोलन र गरिरहेको आन्दोलनभन्दा के फरक छ यो आन्दोलनमा?
यसमा चाहिँ एकरूपता देखियो, हामीले गरिराखेको ठाउँमा एकरूपता देखिएन।
तपाईँहरू आन्दोलनकारी अथवा जो पीडितहरू हुनुहुन्छ नि, तपाईँहरू यो फिल्ममा भएको जस्तै एकताबद्ध हुनुहुन्छ?
हामी त्यो नभएको हुनाले अहिले हामी 19 महिनासम्म सफल हुन नसकेका हौँ।
कस्तो लाग्यो तपाईँलाई? एकमुष्टमा के
सबै पीडितहरू चाहिँ
होइन, एकमुष्ट
भन्न चाहनुहुन्छ?
यसरी नै हामी एकजुट भयो यो सङ्घर्षमा पुग्न सकिन्छ भन्ने खालको चाहिँ एउटा निष्कर्ष दिइरहेको छ।
हेर्दाखेरि धेरै राम्रो लाग्यो।
हामी सम्पूर्ण।
छ।
कस्तो लाग्यो?
एउटा पीडित एउटा चाहिँ नि अहिले देशमा व्यापक सहकारी आतङ्कको विषयमा चाहिँ यो निर्माता निर्देशकहरूले चाहिँ यो एउटा फिल्म चाहिँ तयारी गर्नुभयो। यसमा चाहिँ नेपाली जनता र गरिब जनताको लागि चाहिँ बहुतै राम्रो खुसी लागेको छ।
तपाईँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ होइन? कस्तो लाग्यो? अब कसरी जानुपर्ने रहेछ आन्दोलन भन्ने?
यो एकदम अहिले नेपालको पृष्ठभूमिको आधारमै यो तयारी भएको छ। जस्तो अहिले यो फिल्ममा देखाएको छ, अहिले नेपाल सरकारले यही तरिकाले नै गरेको छ। यो चाहिँ सेम टु सेम एउटा चाहिँ फिल्ममा चाहिँ देखाएको छ। यसमा त मलाई धेरै धेरै खुसी लागेको छ। यो यस्तै देशमा अझै एकचोटि जनआन्दोलन भयो, 12 वर्ष युद्ध भयो। त्यो 12 वर्षको युद्धले शोषकी सामन्ती र त्यो शोषकी सामन्तीको चाहिँ जरा उक्लेको छैन भन्ने कुरो चाहिँ अहिले यो सहकारीले प्रश्न गरेको छ। नेपाली जनता, गरिब जनता सम्पूर्ण तपाईँको चाहिँ विदेशमा पठाइदिने, यहाँ चाहिँ नि तपाईँको दलाल र फटाहा मान्छेले चाहिँ नि देश राष्ट्रलाई चाहिँ सञ्चालन गरेको छ भन्ने कुरो प्रष्ट यसले चाहिँ जनाउँछ। यो फिल्म मात्रै नभएर अहिले यो नेपाल सरकारको जुन सरकारमा ह्यान्डल गरेर बसेको नेताहरू छन्, उहाँहरूको परिस्थिति र उहाँहरूको चर्ती कलाले प्रष्ट पारेको छ। हामी छुच्चो बनेर उहाँहरूलाई हामीले विरोध गरेको होइन। उहाँहरूको काम, उहाँहरूको सञ्चालन, नियम कानुन उनीहरूको हातमा मुठीमा पारेर तपाईँको सोझो मान्छेले फसाउने कामहरू चाहिँ अहिले यहाँबाट चाहिँ भएको भन्ने कुरो अहिले प्रत्यक्षमा भइराखेको थियो र अहिले यो फिल्मले प्रष्ट त्यहाँ चाहिँ नि पर्दाफास गरेको छ।
हस्, धन्यवाद।
जसरी पनि हाम्रो देशैभरिमा सहकारीको चाहिँ पैसा ठगिरहेछ, मेरो विचारमा यही हो, यही सिस्टमले चाहिँ ठगिरहेछ जस्तो लाग्छ। प्रमाण अब लुकाएर चाहिँ ठगिरहेछ। अहिले हाम्रो यहाँ बराको पनि धरानमा पनि नगरपालिकाले पनि सङ्कटग्रस्त धरी घोषणा गर्दैन। अहिले सम्झिँदाखेरि यस्तै भइरहेछ कि अब नगरमा पनि अब यो अहिलेको मेयरले त होइन होला, अघिल्लो मेयरदेखि चाहिँ यही काम गरेको होला र यसरी
अहिलेको मेयरले होइन भने चाहिँ के कसरी थाहा पाउनुभयो?
अब योभन्दा पहिल्यै चाहिँ डुबेको थियो नि त। यो अहिलेको मेयर आउनुभन्दा पहिल्यै डुबिसकेको थियो, यो बन्द भइसकेको थियो।
भनेपछि धरानको अवस्था र यो अहिलेको फिल्मको लगभग लगभग मिल्यो।
100% यही जस्तो लाग्छ मलाई अहिले। तर अहिलेको मेयरले पनि त्यो सङ्कटग्रस्त घोषणा गरेको छैन, किन हो? अब यहाँ
यो सिनेमा चाहिँ कस्तो कस्तो मान्छेले कसले हेर्नुपर्छ भन्ने लाग्छ?
खास गरी यो सिनेमा चाहिँ जति पनि सहकारीमा डुबिसकेको मान्छेले हेर्नुपर्ने रहेछ र अरू नडुब्नुको लागि अरूले पनि हेर्नुपर्छ। र यो पैसा उठाउनुको लागि हामीले अब चुप्प लागेर नियम र कानुन हेरेर, कानुनले चाहिँ होइन हतियार उठाउनु पर्ने स्थिति हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ यो फिल्ममा।
यसरी नै जानुपर्ने रहेछ
यसरी जानुपर्ने रहेछ भनेर हामीलाई जानकारी अब।
यसरी जानु पर्यो। अब यो यसरी जानलाई चाहिँ हामीलाई कानुन यसरी दियो त हुन्थ्यो नि, यो कानुन चाहिँ होस् क्या, यसरी नै क्या जानु पर्यो। यसले चाहिँ धेरै चेतना, अबकोहरूलाई चाहिँ चेतना दियो, नहोस् यस्तोमा नपरोस् भनेर चाहिँ होइन। अब यसरी कानुन नगइदिएको भए त हामीले पनि यसरी जानु पाए चाहिँ हुने थियो।
के भन्नुहुन्छ अब आम जनतालाई यो फिल्मलाई लिएर कस्तो जनताले हेर्नुपर्छ?
अब फेरि फेरिको जो नयाँहरू जो हुन्छ उहाँहरू चाहिँ यस्तोबाट जोगिनु पर्यो होइन। एकपल्ट आएर यो फिल्म चाहिँ हेर्नै पर्छ, सबैले आएर हेरिदिनु पर्यो क्या।
एकदम पीडित, अब एकदम ओरिजिनल भनौँ न होइन, म चाहिँ वास्तविक पीडित हो। वास्तवमा हामी यो सहकारी पीडितको कथालाई चाहिँ एकदम मनन गरेर यो फिल्म बनेको छ। वास्तवमा हामी यसरी नै पीडित छौँ। हामीले हाम्रो आवाज हामीले टोल टोलबाट गर्दाखेरि हामीले अलिक खुन पसिना बगाएर चाहिँ हामीले जमाएको पैसा हो, हामीले भ्रष्टाचार गरेर जमाएको छैन। तर यहाँ जो ठुलो बडाहरूले यहाँ राजनीति जस्तै फिल्ममा जस्तै यहाँ पुलिसदेखि प्रशासन सबै किनेको छ। अहिले बराको सञ्चालक फरार भएको 6 महिना भयो तर कसैले पनि पक्रिन सकेको छैन। किन भन्दाखेरि हामीले बोल्न सक्दैनौँ, हामीले जहाँ बोल्छौँ हाम्रो आवाजहरू सुनिँदैन, दबाइन्छ।
यसरी गर्दाखेरि म के भन्न चाहन्छु भने यो महाभोज कुनै पनि फिल्ममा कथामा आधारित थिएन, यो एकदम वास्तविक सरकारी पीडितको हकमा छ। यो अर्ग्यानिक फिल्म हो, सबैले हेर्नुपर्छ। धन्यवाद।
सम्पूर्णलाई।
हजुरलाई कस्तो लाग्यो त फिल्म?
फिल्म एकदमै राम्रो छ होइन, विदाउट चाहिँ नि सङ होइन, फिल्मले यति बाँधेर राखेछ, यति सकस गराउँछ होइन। त्यो पक्षमा डाइरेक्सन पक्षहरू एकदमै र आर्टिस्टहरूको पर्फर्मेन्सहरूदेखि लिएर क्यामेरा वर्कहरू सबै एकदम पर्फेक्ट छ। त्यसले गर्दाखेरि बाँकी कुरा त दर्शकहरूले हेर्नु आउनुपर्छ। भोलिदेखि अल नेपाल रिलिज छ होइन। विषयवस्तुलाई चाहिँ के भन्दाखेरि दर्शकले आएर हेर्नुपर्छ। अहिलेको विषयवस्तु भनेको सिनेमाले उठाउनु खोजेको विषयवस्तु भनेको एकदमै समसामयिक छ। यहाँको राजनीतिदेखि लिएर हरेक कुरालाई समेटेको छ। त्यसले गर्दा फिल्म एकदमै राम्रो छ होइन। मैले चाहिँ हाम्रो दिनेश रावतसँग पुजार सार्कीमा पनि काम गरेको थिएँ होइन। त्यसमा त गाना बजाना विभिन्न खालको चाहिँ रमाइलो पक्षहरू, एउटा मनोरञ्जनात्मक चाहिँ पक्षहरू पनि थियो। तर यो चाहिँ त्यो नभएर यसको हरेक पात्रहरू चाहिँ एकदमै पर्फेक्ट छन् र यो सिनेमा भन्दा पनि यो एउटा चाहिँ नि रियल अहिले हाम्रो समसामयिक विषयवस्तुलाई समेटेको एउटा कथा भनौँ न यसलाई, म त्यही भन्न चाहन्छु र सम्पूर्णले महाभोजलाई चाहिँ साथ दिनुहोला। अहिलेलाई त्यति नै।
धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Thank you.
अब आर्यन दाई त अघिल्लो समयहरू पनि धेरै आइराख्नु भएको छ, तपाईँ कमै देखिन्छ होइन, धरानको माहौल कस्तो लाग्यो अलिकति भन्नु?
माहौल एकदमै जस्तै म पहिला एकचोटि आएको छु यही सिनेमा हलमा, जय भोलेको बेलामा होला सायद होइन। यहाँ चाहिँ अब नेपालको कति ठाउँमा हामी जान्छौँ सिनेमा प्रदर्शन हुँदा, पूर्वी साइडमा चाहिँ त्यो दर्शकहरूले जति मजाले इन्जोय गर्नुहुन्छ नि सिनेमा हेर्दा, मैले त्यो चाहिँ अरू ठाउँमा अलिक कम देख्छु। जस्तै हाम्रो पोखरातिर पनि अलि यहाँभन्दा कम हुन्छ कि त्यो इन्जोय लिएर हेर्ने माहौल चाहिँ।
फिल्म हेर्नुभयो महाभोज?
हेरिसक्यो, म दुईचोटि हेरिसकेँ मैले।
अलिकति भनिदिनुहोस् न, तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
मलाई पनि राम्रो लाग्यो, त्यो स्क्रिप्ट पढ्दै मलाई राम्रो लागेर मैले खेले हो होइन। अनि त्यसकारण अफकोर्स काम राम्रो भएको छ, सबै एक्टरहरूको डिरेक्टरको काम एकदमै राम्रो छ।
आर्यन दाई, चक्लेटी बोय अब तपाईँ होइन पछिल्लो समयमा लभ स्टोरी फिल्ममा रुचाइराखेको, ब्याक टु ब्याक तपाईँलाई हाम्रो राहुल दाईले निर्देशकले त्यो एक प्रकारको छुट्टै भूमिका दिइराख्नु भएको छ क्या, अलिकति भनिदिनुहोस् न भूमिका विषयमा।
हजुर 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 हजुर। यस्तो भूमिका पहिलादेखि नै अलिक छुट्टै गर्न रहर हो, अलिकति माटोसँग जोडिएको, अब लार्जर देन लाइफ भन्दा पनि, तर के पहिला गरेको प्रयासहरू विफल भए होइन, तर अब अहिले गर्दाको प्रयास सफल भएर अब यो प्रयास चाहिँ नि अब हेरौँ कुन दिनसम्म यो जर्नी जारी रहन्छ।
भनेपछि अब यो अहिले जुन
नारा सुरु भयो क्या,
सत्य कहिले लुक्दैन।
सत्य कहिले लुक्दैन।
बाहिर आन्दोलन
ल हेर्नु, यो पात्र चेन्ज गरेर गर्ने बित्तिकै यस्तो यस्तो माहौल हुन्छ। त्यही भएर खुसी छु, ह्याप्पी छु एकदमै।
के हुँदैछ भाइलाई? कन्टिन्यू अरू सोधै छैन दाइलाई होइन त्यही कुरा। जस्तै अब अहिलेको सिचुएसनमा नि खैमा सरले भन्नु लास्टमा हिरो त तपाईँ नै हुनुहुँदो रहेछ होइन, फिल्मको एक हिसाबमा जुन हामीले देखिरहेछौँ तपाईँको भूमिका होइन, अहिलेको माहौल छ नि नेपालको, कतिको जानकार हुनुहुन्छ तपाईँ यो सहकारी सम्बन्धी?
म जानकार छु, मैले न्युजहरू एकदम फलो गर्छु, यो राजनीतिक विषयमा सामाजिक विषयमा आइराख्ने न्युजहरू फलो गर्छु, त्यसकारण चाहिँ जानकार छु म यो विषयमा।
यो फिल्मलाई लिएर जस्तो पोखरामा पनि एकदम हल्ला एकदमै आन्दोलनै भयो होइन,
हो, पोखरामा मात्रै होइन, काठमाडौँमा पनि हल्ला भयो। पहिला सो भएको थियो, जुन यसको पूर्ववत रिलिज डेट थियो त्योभन्दा अगाडि हामीले विशेष प्रदर्शन गरेको थियौँ, त्यो बेलामा पनि यस्तै माहौल भएको थियो। किनभने मान्छेलाई चाहिँ आफ्ना विषयहरू उजागर गरेपछि सिनेमामा
त्यो चाहन्छ है स्पेसल।
अनि हजुर
एउटा समग्रमा एउटा सबैजनालाई एउटा क्वेसन गर्न चाहेँ मैले, जस्तो सहकारी पीडितहरूको बारेमा होइन, सहकारी केसको बारेमा यो फिल्म छ। तपाईँहरू आफै अथवा तपाईँहरूको फ्यामिली चाहिँ होइन यो सहकारी पीडितमा पर्नु भएको छैन, छ कि छैन सहकारी पीडितको केस?
मेरो केसमा भन्दाखेरि सबभन्दा सुरुमा म किन एन्सर दिन्छु भन्दाखेरि मेरो केसमा चाहिँ मैले वरिपरिको पनि छैन, म पनि छैन, मेरो पैसा पनि छैन, मैले जस मेरो चिन्ने जानेको मान्छेहरू प्राय मैले अहिलेसम्म कोही पनि यो पीडित चाहिँ देखेको छैन।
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 मेरो पनि छैन, मेरो पनि छैन।
अब त्यो भन्दैन, सहकारीमा खाता छ पैसा
छिमेकी
ए खाता चाहिँ छ गाउँको सहकारीमा, तर पैसा छैन।
फिल्म खेलेको पैसा चाहिँ त्यो अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, त्यही नै हो, कता कता घुम्दै घुम्दै।
त्यो त पैसा भनेको कुरा कमाएपछि सिद्धिनै पर्छ त, त्यो प्राकृतिक नियम हो।
छिमेकमा पनि यस्तो केस देख्नु भएको छ छैन?
छिमेकमा हाम्रोतिर छैन। मेरो जस्तै म काठमाडौँमा त म त्यो कुराहरूमा अब म इन्भल्भ हुने भनौँ न, पैसा राख्ने अथवा निकाल्ने, त्यहाँबाट त्यो टाइम पनि हुँदैन। तर गाउँमा चाहिँ सहकारीको भूमिका एकदमै राम्रो हुन्छ। एकदमै किसान परिवारको मान्छे अथवा सामान्य कमाइ हुने मान्छेहरूले पनि दिनदिनै जम्मा गरेर सानो व्यापार गर्ने अथवा काम गर्ने मान्छेहरूले जम्मा गरेर फेरि त्यहाँबाट लिने चलन हुन्छ होइन। मेरो गाउँमा त्यस्तो समस्या देखाएको छैन मैले यो चाहिँ।
जस्तो गाउँमा सब राम्रो हुन्छ भन्नुभयो, तर जुन यो फिल्मको स्टोरी छ गाउँकै छ नि त फेरि।
होइन, यस्तो कतिपय त गाउँमा फेरि भएको छ नि त यस्तो, मेरो गाउँमा पार्टिकुलर पो भएको छैन त होइन। फेरि यस्तो भयो कि कस्तो भने पछिल्लो समयमा नेपालमा सहकारीहरू धेरै छन् हेर्नुहोस् होइन, तर गडबड त केही सहकारीमा भएको हो नि त। सहकारीले मान्छेको जीवनस्तर चेन्ज गरेको छ। पहिला जस्तै मुखियाकोमा गएर चर्को ब्याजमा जुन लोन लिनुपर्ने परिस्थितिहरू थिए, अहिले आफ्नै गाउँका मान्छेहरू मिलेर सबैले कमाएको सानो सानो टुक्रा पैसा जम्मा गरेर जसलाई दुःख परेको छ, अप्ठ्यारो परेको छ, त्यो मान्छेले ठिक्क ब्याजमा झिक्न मिल्ने जुन एउटा यो आधार निर्माण गरियो नि सहकारीले ठुलो चेन्जेस ल्याएको छ। यसलाई नेगेटिभली मात्रै हेर्नु हुँदैन, तर त्यही चिजमा खेलेर निश्चित स्वार्थी समूहहरूले चाहिँ त्यसमा प्ले गरेका हुन्। त्यो कानुनी दायरामा त बिस्तारै त्यो कानुनले त कसैलाई पनि धेरै वर्षपछि पनि छोड्दैन। मलाई विश्वास छ त्यो कानुनप्रति, किनभने हामी संविधान मान्छौँ, कानुन मान्छौँ देशको होइन।
विश्वास भएर मैले फिल्मभरि त्यही डायलग बोलेको छु,
हो बोले बोले साँच्चै मलाई त मिल्ने क्यारेक्टर पनि भयो होइन, एकदमै त्यो खुसी पनि छु। कानुनले कसैलाई छोड्दैन भन्छ नि, आज छोड्ला कि त्यसको पहुँच पुग्ला, तर भोलि छोड्दैन, फेरि पर्सि झन् छोड्दैन, लुक्दैन।
किनकि सत्य कहिले लुक्दैन।
यता अञ्जनाजीलाई त्यही क्वेसन अघि तपाईँलाई परेको छ कि परिवार
राइट हो त्यो। यो दुइटै
हामी दुईटाको नै चाहिँ जस्तो मल्लिकाको र मेरो नै, हामी दुईजनाको नै चाहिँ जस्तो फ्यामिली पनि इन्भल्भ हुनुहुन्न। अनि हामी त झन् छँदै छैनौँ, जस्तो रिलेटिभ्सहरू नजिकैको चाहिँ देखिरहेको चाहिँ हो। सो पेन चाहिँ थाहा छ कति गाह्रो हुन्छ उहाँहरूलाई भनेर।
कतिको रिलेट गर्छ फिल्ममा भएको कुरा र तपाईँले प्रत्यक्ष त्यो अनुभव गर्नुभएको कुरामा छिमेकमा हुनु?
एकदमै रिलेट गर्छ नि, हामीलाई मात्र नभएर आम नेपाली जति पनि नागरिक हुनुहुन्छ सबैलाई नै रिलेट गर्ने भएको भएर पनि हामीले दुईजनाले आफ्नो चलचित्रमा पात्र चाहिँ राम्ररी निभाउन सकेको हो जस्तो लाग्छ। त्यो एकदमै नजिकैबाट नै फिल गर्न सक्यो कि हामीले चाहिँ त्यो रिलेटिभ्सहरूलाई परेको भएको भएर चाहिँ, अनि त्यो भएको भएर पनि आफ्नो पात्र निभाउन पनि अझै हेल्प भयो त्यो कुराले भनौँ न।
तपाईँको चाहिँ सहकारीमा खाता छ कि छैन?
छैन, त्यही नै भन्यो, छैन। हामी दुईजना नै त्यसरी दुईजना नै पर्सनली संलग्न चाहिँ छैनौँ होइन, तर अब देखिरहेको चाहिँ हो होइन, आँखा अगाडि समाजमा रिलेटिभ्सहरूको देखिरहेको घटना चाहिँ हो।
छैन। अपेक्षा कस्तो गर्नु भएको छ यो फिल्मबाट? भोलिबाट अल नेपाल रिलिज हुँदैछ,
अब आज भर्खरै पनि हामीले हेऱ्यौँ है, सबैजना एकदमै खुसी हुनुहुन्थ्यो र एकदम एक्साइटमेन्ट त्यो देखेको थियो। अनि सो त्यो सबै हेर्दा र अब आफूले नै हामीले 3 चोटि जस्तो मुभी हेरिसक्यौँ होइन, जतिचोटि हेर्दाखेरि पनि त्यो रमाइलो लाग्ने रहेछ कि। अनि त्यो भएको कारणले पनि अब आफू पनि अडियन्स जसरी हेर्दाखेरि राम्रो लागिरहेछ भने पक्कै नै सबैले रुचाउनुहुन्छ र यो अहिलेको करेन्ट अनगोइङ सिचुएसनमा भएको कारणले पनि I think अझै इन्ट्रेस्टिङ पनि हुन्छ, अझै इन्फर्मेटिभ पनि हुन्छ जस्तो लाग्छ।
जस्तै मल्लिकाको पछिल्लो समय होइन, जुन प्रकार एउटा सामाजिक कथावस्तुमा काम गरिराख्नु भएको छ, अहिले यो पनि त्यस्तै छ होइन।
हजुर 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 हजुर
तपाईँलाई चिन्ने त एउटा एकदमै रोमान्टिक सङहरूमा, फिल्महरूमा धेरैले चाहिरहेको अवस्था छ।
हजुर।
कस्तो हुँदो रहेछ यस्तो प्रकारको यो समाजको भिजेर काम गर्नु, त्यहाँको रहन सहन, यी सबै कुराहरूलाई हेर्नु कस्तो लाग्यो?
एकदमै मजाको काम हो नि यो त, एकदम रमाइलो हुन्छ। किन भन्दाखेरि अब ठ्याक्क अब म एउटा सोसाइटीमा हुर्किएको होइन, अनि डिफ्रेन्ट एउटा सोसाइटीको क्यारेक्टरलाई भनौँ न त्यो क्यारेक्टरको लाइफ बाँचेर हुर्किनु र यसरी सामाजिक मुभिजहरू गर्दाखेरि चाहिँ अझै त्यो डेप्थमा क्यारेक्टर्सहरूलाई चिन्न पाउँछ र त्यसरी नै ढल्न पाउँछ भनौँ न। सो एकदमै रमाइलो लाग्छ मलाई यो प्रोसेस चाहिँ।
अञ्जना पछिल्लो समयमा धेरै व्यस्त, एकदम राम्रो ब्यानरबाट डेब्यू गरेको अञ्जना एकदमै हिट फिल्म दिँदै व्यस्तता त्यत्तिकै छ क्या। भर्खरै केही दिन अगाडि शुभ मुहुर्त भयो बिर्तामोडमा होइन, फेरि यता प्रिमियरमा कस्तो छ, के छ अलिकति बताउनु न।
हजुर दाइ, हजुर हजुर। अलिअलि भागदौड चाहिँ चलिरहेछ, त्यस्तो साह्रै व्यस्त पनि होइन, जे होस् रेस्टमा बसिरहेको छु भन्न परिरहेको छैन भनौँ न, काम गरिरहेको छु निरन्तर, रेस्टवाला व्यस्त चाहिँ छैन।
रेस्टवाला बेस्ट त।
आर्यन दाईसँग दोस्रो पटक जोडी,
तेस्रो पटक हो नि डोरीमा दाइको र मेरो गीत पनि थियो। सो यो तेस्रो भयो।
कस्तो हुनुहुन्छ आर्यन दाइ?
आर्यन दाई अब यहाँ देखे जस्तो एकदम कुल चिल हुनुहुन्छ होइन। अब हामी जस्तो अहिलेको नयाँ पिँढीसँग पनि एकदमै आफूले आफूलाई चाहिँ हामीलाई कम्पनी दिन सक्ने, हामीसँगै ढल्न सक्ने हुनुहुन्छ आर्यन दाई। अनि खगेन दाईहरू, दया दाईहरू सबैजना नै एकदमै मजाको हुनुहुन्छ। त्यो आलु भन्छ नि, दाईहरू चाहिँ आलु हो कि, त्यो सबसँग मिल्न सक्ने, जहाँ पनि मिल्ने।
हस्, अब के भन्नुहुन्छ पूर्वको दर्शकलाई? अब दोस्रो पटक, पहिले पनि हामी एउटा प्रिमियरमा भयो पूर्वमा होइन, यो दोस्रो पटक भयो, इटहरीमा भएको थियो, के भन्नुहुन्छ दुवैजनाले छोटो छोटो पूर्वेली दर्शकहरूलाई?
हो, इटहरीमा भएको थियो हजुर। खुसी लाग्छ एकदमै पूर्व आउँदाखेरि चाहिँ होइन। यताको चाहिँ त्यो कस्तो माहौलै छुट्टै छ कि चलचित्रको, अनि दुःख पनि लाग्छ। त्यहाँ हाम्रो दाई हेर्दै हुनुहुन्छ, यतातिर नेपाली चलचित्रलाई चाहिँ अलिक प्राथमिकता दिँदैन पूर्वतिर, अनि त्यो कुरा चाहिँ नभइदिए हुन्थ्यो। नेपाली चलचित्रलाई पनि हामी नेपाली दर्शकले नै माया गर्ने हो होइन। नेपाली दर्शककै लागि नेपाली चलचित्र बन्ने हो खासमा। नेपाल बाहिरको दर्शकहरूको लागि नेपाली चलचित्र नेपाली फिल्म मेकरले बनाउनुहुन्न, तपाईँ हामीहरूकै लागि नेपाली फिल्म मेकरले चाहिँ निर्माताहरूले चलचित्र बनाउने हो। सो नेपाली चलचित्र हेर्ने बानी बसालौँ। राम्रो नराम्रो तपाईँहरूले हेर्नुभयो भने अनि तपाईँहरूले यस्तो यस्तो छ पोइन्ट आउट गरेर भनिदिनु भयो भने हेरेर मात्रै कमेन्ट गर्नु होइन, हेरेर कमेन्ट गर्नुभयो भने न अनि यो कुरा सुधार गर्नुपर्छ भनेर चाहिँ मेकरहरूले त्यो अनुसारको सिनेमा बनाउन सक्नुहुन्छ।
हेरेर मात्रै कमेन्ट गर्नु।
हेरिदिनु नै भएन भने त कस्तो बनाउने, आफ्नो आफ्नो किसिमले मात्र चलचित्र दिन थाल्नुहुन्छ नि त। सो तपाईँहरूलाई हेर्न मन लागेको चलचित्र पनि हामीलाई चाहिँ यस्तो चलचित्र हेर्न मन छ है, अब तपाईँहरूले यस्तो बनाइदिनुहोस् भन्न पनि सक्नुहुन्छ। सो नेपाली चलचित्र हेर्ने बानी बसालौँ। अनि भोलिबाट हाम्रो चलचित्र महाभोज चाहिँ सब तपाईँहरूको नजिकको सिनेमाघरहरूमा लागिरहेछ। हामी चाहिँ एकदमै आशावादी छौँ। आज जुन हुटिङ, जुन माया धरानको फ्रेन्ड सिनेमाजबाट चाहिँ हामीले पायौँ, भोलिबाट पनि अल ओभर नेपालको सिनेमा हलबाट पनि यस्तै माया चाहिँ आशा गरिरहेछौँ अनि आशीर्वादको पनि आशा गरिरहेछौँ।
मल्लिकाले पनि छोटो।
हजुर, मेरो चाहिँ धरानमा फर्स्ट टाइम हो होइन। अनि म चाहिँ पहिल्यैदेखि एकदमै धरानको मान्छेहरूको ठुलो मन भन्ने चाहिँ एकदमै सुनेको थिएँ र आज आउँदाखेरि चाहिँ ठ्याक्कै त्यही नै फिल भयो, एकदमै welcome feel भयो होइन। अनि अघि सो हेरिसक्दाखेरि पनि उहाँहरूको एक्साइटमेन्ट, त्यो एकदमै लाउड चियरिङहरू सुन्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो। सो या के अरे त्यही हो, अञ्जनाले भने जसरी नै हाम्रो चलचित्र महाभोज चाहिँ यही जेठ 30 गते भोलिबाट नै अल ओभर नेपाल लागिरहेको छ। सो गएर हेरिदिनु होला, त्यही भन्न चाहेँ।
Thank you.
Thank you.
Photo खिचौँ ल।